हेलो साथीहरू, यहाँनिर चाहिँ मैले चिकन बोइल गर्दैछु। आज चाहिँ म चाहिँ यो चाहिँ के बनाउँछु भन्दा चाहिँ मलाई त्यस्तो उयो नाम पनि थाहा भएन। यो चाहिँ केएफसी जस्तै बनाउँछु, तर यो चाहिँ चिकन हो, उयो चाहिँ होइन। केएफसी बनाउनुको लागि चाहिँ खुट्टा है अलग्गै चाहिन्छ, त्यही भएर चाहिँ मैले चाहिँ मासुको बनाइदिउँ भनेर साथीहरू। तर सिम्पल प्रकारले म बनाउँछु साथीहरू, कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् है साथीहरू। साथीहरू मैले चाहिँ यहाँनिर मेरो यो बोइल भएर पनि अन्त यहाँनिर चाहिँ मैले निकालेर पानी तारेर यहाँ अदुवा लसुन खुर्सानीको पेस्ट चाहिँ हालिसकेको छु साथीहरू। अब म अरू चिज हाल्छु, हजुरहरूलाई सबै हालिसकेर म देखाउने छु साथीहरू। किनभने मैले चाहिँ यो चाहिँ अब म चाहिँ साखा दवा बारिरहेको छु साथीहरू, तर यहाँ आपा आमाको लागि चाहिँ मैले जस्तो भए पनि बनाएर दिनुपर्छ होइन, त्यही भएर चाहिँ मैले यहाँ बनाउँदैछु। केएफसी पाराको चाहिँ बनाउँछु, तर मलाई त्यस्तो खासै थाहा छैन साथीहरू के हुने हो, हेर्दै गर्नुहोस् है। लु साथीहरू, मैले चाहिँ यहाँनिर सबै हाल्यो, यहाँ मैदा होइन, त्यहाँबाट के पो यो कर्नफ्लावरदेखि लगेको चाहिँ गोलमरिचहरू सबै हालेर अब म मिक्स गर्नु लागेको साथीहरू।
कर्नफ्लावर।
अब चाहिँ हजुरहरू यो फाटफिट गरेर म चाहिँ बसाउने छु, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ लेमन लगाइदिएको साथीहरू अलिअलि, हेर्दै गर्नुहोस् है। आजको मेरो चाहिँ भ्लग चाहिँ यस्तो छ। ल साथीहरू, अब तेल हालिदिन्छु म, रिफाइन तेल बेसी हाल्दिनँ, कम्ती कम्ती गर्दै बनाउने छु। मेरो यो किटको कराईमै डढ्दैन नि त साथीहरू, यसमै बसाएको। ल साथीहरू, यहाँ चाहिँ म चाहिँ फिट्दैछु है, मिक्स गरिदिएको यो सबै कुरो हालेर हो। हेर्नुहोस् अब कस्तो हुन्छ। मलाई टेस्टहरू पनि अब अहिले त म त खानु हुँदैन, अब घर भएपछि सासु ससुरालाई बनाएर दिनु पर्यो, लाटलुट त हुन्छ, तर म खानु चाहिँ खाँदिनँ, मुखमा त पस्दैन नि त साथीहरू, बनाएर दिँदा त केही हुँदैन है। लु साथीहरू, मेरो चाहिँ यहाँ फाटफिट गरेर रेडी भयो। अनि यहाँ चाहिँ तेल खरियो है साथीहरू, यहाँ हेर्नुहोस् है। अब चाहिँ यहाँ म पोल्नु थाल्नेछु। लु साथीहरू हेर्नुहोस् है, मेरो यो पकौडा भन्नु कि साथीहरू, म फर्स्ट टाइम बनाएको, हेर्नुहोस् यामी यामी। म चम्चीले हाल्दैछु है साथीहरू, चलाउने चाहिँ अहिले आफै टालिन्छ नि त यो कर्नफ्लावरहरू, त्यही भएर चाहिँ मैले ग्यास सानो गरेर पकाउँदैछु। हेर्नुहोस् साथीहरू, ल आजको रेसिपी चाहिँ नखाए पनि अब के गर्नु र, बनाइदिनु पर्यो भाजी। ल है, मेरो चाहिँ यहाँ रेडी हुँदैछ है पकौडा। पकौडा तरिकाको भयो नि त, पड्केर नजिक बस्नु हालत छैन फेरि साथीहरू। ल है, पाक्नु पाक्नु आँट्यो है साथीहरू। ल है साथीहरू, पाक्यो है। हामी चाहिँ स्टिलको थालमा निकाल्ने हो है अब। ओह आम्मो, यो चाहिँ मैले केएफसी भनेर बनाएको थिएँ कि पकौडा जस्तो पो भयो साथीहरू। यसलाई अब जे भन्दा पनि भयो है, खाँदा स्वाद भयो भने भइहाल्छ साथीहरू। लु हेर्नुहोस् है, कम्ती कम्ती बनाइदिएको। लु हेर्नुहोस् है। यो साथीहरू रेडी भयो है। यो चाहिँ आपा आमालाई दिनु लागेको साथीहरू। अब खाँदै गरेको चाहिँ हजुरहरूलाई देखाउँदिनँ है, मैले चाहिँ बनाइसकेँ। यसलाई चाहिँ अब चिकन पकौडा भन्नु कि के भन्नु, हेर्नुहोस् यामी यामी है, रेडी भयो। यता चाहिँ अलिकति पाक्दैछ साथीहरू। ल आराध्या खाँदैछ। लु कस्तो भयो भनिदेऊ त, मिठो भयो?
मिठो।
यसलाई चाहिँ के भन्छ, केएफसी भन्छ कि? भनिदेऊ छिटो।
KFC।
KFC? अँ केएफसी सम्झेर खाऊ लु। यसले चाहिँ खान थाल्यो, आपाहरूले पनि खान थाल्यो हजुरहरू है। मेरो भिडियो चाहिँ यस्तो छन्। आज चाहिँ मैले बनाएको केएफसी सम्झेर, तर के भइदियो है साथीहरू। लु सबैजनालाई बाई बाई।